रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर काले बुङमा काटेर हर तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी। नमस्ते, म सुरेश गन्धर्व, गायक, सारङ्गी वादक र म अहिले अलिक अस्वस्थ छु, बिरामी छु र मलाई सहयोग गर्न चाहनुहुने सहयोगी मित्रहरूमा म के भन्न चाहन्छु भने मलाई सहयोग गर्नुहुन्छ भने यहाँ म मोबाइल नम्बर डाइरेक्ट गर्न सक्नुहुन्छ।
इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकबिनहरू, आज हामी तपाईँहरूलाई एउटा गीत रहेको थियो, त्यो गीत रहेको थियो रिङ्के बुङको राँगोलाई, निकै चर्चामा र नेपाली जनता माझमा यति लोकप्रिय भएको थियो। नेपाली आम दर्शकबिनहरूको ढुकढुक बस्न सफल गीत रिङ्के बुङको राँगोलाई र यो गीतका स्रष्टा गायक हुनुहुन्छ सुरेश गन्धर्व दाईलाई हामीले भेट्न गइरहेका छौँ। र सुरेश गन्धर्व दाई चाहिँ यतिखेर धरान उपमहानगरपालिकाको वार्ड नम्बर 8 भट्टीपोलमा रहेको सो जानकारी गराउन चाहन्छु। र उहाँलाई भेटेर के कस्तो कुरा हुन्छ अन्तर्वार्ता तपाईँलाई जस्ताको त्यस्तै म देखाउन लागिरहेको छु। र आदरणीय दर्शकबिनहरू, त्यसै गरिकन सुरेश गन्धर्व दाईलाई तपाईँहरूलाई एकदम मिठो मिठो गीतहरू तपाईँ हामीलाई दिइसकेको छ र उहाँलाई माया गरेर साथ सहयोग गर्न सक्नुहुन्छ तपाईँले। र साथ सहयोग गर्नु हुन्छ भने उहाँकै गायक सुरेश गन्धर्व दाईकै म नाम नम्बर, म मोबाइल नम्बर हालिदिन्छु, तपाईँले सिधै उहाँलाई फोन गरेर आफ्नो तर्फबाट दक्षांश सहयोग गर्न सक्नुहुन्छ। र अहिले चाहिँ राष्ट्रिय गायक रिङ्केबुङको राँगोलाई गाउने गायक स्रष्टा आदरणीय दाजु सुरेश गन्धर्व दाईसँग केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद। आदरणीय दर्शकबिनहरू, यो हो राष्ट्रिय गायक, देशभक्ति गायक हुनुहुन्छ रिङ्केबुङको राँगोलाई भन्ने चर्चित गीत गाएर नेपाली आम जनता माझमा ढुकढुक बस्न सफल गायक हुनुहुन्छ आदरणीय दाजु सुरेश गन्धर्व दाईको घर रहेको छ। र हामी सुरेश गन्धर्व दाईलाई भेटेर हामी केही अन्तर्वार्ता लिनेछौँ। अनलाइन देख्नलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आदरणीय दर्शकहरू, यतिखेर राष्ट्रिय गायक हुनुहुन्छ रिङ्केबुङको राँगोलाई गीत गाउने आदरणीय स्रष्टा गायक हुनुहुन्छ सुरेश गन्धर्व दाई। दाजु नमस्कार, सन्चै हुनुहुन्छ दाजु? नमस्कार, नमस्कार। लु दाजु आराम गर्नुहोस् है। ल, आदरणीय दाई हुनुहुन्छ सुरेश गन्धर्व दाई। आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामीसँग हुनुहुन्छ आदरणीय राष्ट्रिय गायक, देशभक्ति गायक हुनुहुन्छ। उहाँको गीत निकै चलेको थियो र नेपाली जनता माझमा निकै चर्चामा रहेको थियो र ढुकढुक बस्न सफल गीत रहेको छ रिङ्केबुङको रागोलाई। यो गीतका गायक स्रष्टा हुनुहुन्छ सुरेश गन्धर्व दाईसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन। दाजु स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सुरेश दाई स्वागत छ, नमस्कार।
हजुर, नमस्कार।
दाजुलाई भेट्दा एकदम खुसी लागेको छ दाजु।
हजुर,
अनि सुरेश दाजु, हजुरको जन्म कहिले भएको थियो र कुन ठाउँमा भएको थियो दाजु?
मेरो जन्म 2012 सालमा भोजपुरको जरायटार।
2012 सालमा भोजपुरको जराइटारमा भएको।
हजुर,
अनि हजुरको चाहिँ दाजुभाइ कतिजना सुरेश दाई?
मेरो दाजुभाइ चार भाइ।
चार भाइ। चार भाइ। अनि के अरे आमा बाबा होइन, बाबाको नाम चाहिँ दाजु?
बाबाको नाम बमबहादुर गन्धर्व।
बमबहादुर।
हजुर,
अनि गन्धर्व। मम्मीको नाम?
मम्मीको नाम चिजमाया गन्धर्व।
हजुर। अनि सुरेश दाई, हजुर चाहिँ भोजपुरको जराइटारमै जन्म भएपछि त्यही शिक्षा कति कक्षासम्म चाहिँ अध्ययन गर्नुभयो?
मैले अध्ययन चाहिँ खासै गरिनँ, गाउँको स्कुलमा यसो अलिअलि
अलिअलि पढ्नुभयो।
अलिअलि सावसर चिन्ने चाहिँ भयो, पढ्न त पढिएन खासै।
हजुर। अनि दाजु स्कुल पढ्दाखेरि त्यतिखेरका साथीहरूको याद आउँछ दाजु?
याद त आउँछ।
यसो नाम लिनु पर्दाखेरि हजुरको त्यतिखेर मिल्ने साथीहरू चाहिँ को को हुनुहुन्थ्यो? ठ्याक्क नाम लिनु पर्दा।
मिल्ने साथीहरू म सबैसँगै मिल्थेँ पहिला पहिला पनि।
हजुर हजुर।
सानैदेखि मैले गाउने काम गरेँ।
हजुर
स्कुलमा हुँदा पनि गाउँथेँ नै, गीतहरू गाउँथेँ।
हजुर हजुर
सारङ्गी त बजाउन जान्दिनँ थिएँ।
हजुर। जस एकदम मिल्ने साथीलाई सम्झिनु पर्दाखेरि कसको नाम लिन चाहनुहुन्छ दाजु?
र स्कुलमा मिल्ने आफ्नै जातिमा चाहिँ भक्तबहादुर
गन्धर्व, भक्तबहादुर गन्धर्व होइन दाजु?
गन्धर्व हुनुहुन्थ्यो। अनि अरू अरू साथीहरू थुप्रै हुनुहुन्थ्यो, भण्डारीहरू, भण्डारी बाहुनहरू पनि साथीहरू नै हुनुहुन्थ्यो।
थुप्रै सम्झिन जाँदाखेरि होइन, त्यतिखेर दाजु कस्तो हुनुहुन्थ्यो दाजु?
हजुर,
चकचके अथवा एकदम गम्भीर टाइपको हुनुहुन्थ्यो कि
चकचके भन्दा पनि म चाहिँ अलिक सानैदेखि अलिक कमजोरी कमजोरी नै थिएँ। चकचकी त्यति चकचक पनि गर्दिनथेँ। र म रिसा चाहिँ रिसा रिसा नै थिएँ सानोमा।
सानोमा?
अलिक कमजोरी थिएँ, कमजोरीले गर्दाखेरि रिस बेसी उठिहाल्थ्यो पहिला नै।
रिसा। हजुर हजुर हजुर। दाजु नि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कति वर्षदेखि चाहिँ अब पक्कै म लाग्नुपर्छ भनेर चाहिँ हजुरलाई?
गीत सङ्गीतमा चाहिँ मैले 12-13 वर्षको उमेरदेखि चाहिँ गीत गाउन नै थालेको हो।
हजुर हजुर।
र 14-15 वर्षको उमेरमा त म दार्जिलिङ सिक्किमतिर पुगिसकेको थिएँ।
14-15 वर्षदेखि वर्षमै दार्जिलिङ सिक्किम यो गीतैको क्रममा?
हजुर हजुर, गीतकै क्रममा साथीहरूसँग साथ लागेर हिँडेँ।
दाजु त्यतिखेर सानोमा अब गीत गाउनुभएको थियो नि, त्यो गीत याद छ दाजुलाई?
याद छ
अलिकति एक लाइन गाउन सकिन्छ दाजु, सानोमा गाउने गीत?
मलाई त्यो खासै अब गीतको भाका सायद गर्न चाहिँ अलिक गाह्रो गाह्रो छ, म त्यसो भनिदिन्छु।
हजुर हजुर।
पुरानो गीत, पुराना पुराना गीतहरू, एकान्छा ठट्टैमा भइसै जान लाग्यो।
ए हजुर हजुर, यो गीत रहेको थियो।
हजुर, हेर लौ हेर न कान्छा डाँडालाई फुलै ढाक्यो भन्ने त्यो गीत म केटी भएर गाउँथेँ।
हजुर
मेरो दाजु हुनुहुन्थ्यो, दाजुले चाहिँ केटा भएर गाउनुहुन्थ्यो।
हजुर हजुर।
डुएट गीत हामी गाउँथ्यौँ।
दाजुभाइ चाहिँ जम्मा 4जना भन्नुभयो दाजु?
हजुर,
दाजु चाहिँ कुन भाइ पर्नुभयो?
म चाहिँ जेठा हो। मेरो दाजु चाहिँ हुनाले मेरो काकाको छोरा दाजु मभन्दा जेठा।
आफ्नै आमा बाउले जन्माउनु भएको चाहिँ कतिजना दाजु?
चार भाइ,
4 भाइ भनेपछि तपाईँ जेठा पर्नुभयो, 3जना चाहिँ कता कता हुनुहुन्छ?
तिन भाइ चाहिँ,
3 भाइ चाहिँ?
दुई भाइ झापातिर छन्।
हजुर
अहिले एक भाइ चाहिँ झापा, दुई भाइ धनकुटा, म यहाँ धरानतिर छु।
हजुर। ओके। अनि दाजु हजुर चाहिँ कति सालमा हुन्छ नि बिहा गर्नुभयो, अथवा प्रेम विवाह भएको कि मागेर विवाह गर्नुभयो दाजु?
प्रेम विवाह नै हो मेरो, हो।
लभ म्यारेज। प्रेम प्रस्ताव चाहिँ कसले राख्नुभएको थियो दाजु? म माया गर्छु भनेर दाइले राख्नुभएको थियो भाउजूले?
त्यो चाहिँ दुईजनाकै सल्लाह अनुसार नै भयो भनौँ।
म चाहिँ भाउजूले दाइको गीत सुनेर हो, दाइको गीत सुन्नुभएको थियो भाउजूले?
सुनेको होला। अब म सानैदेखि गाउँथेँ, गाउँतिरको स्कुलहरू भयो तिर गाइरहन्थेँ म।
हजुर। भनेपछि दाइको लभ म्यारेज, प्रेम विवाह।
हजुर हजुर।
छोराछोरी चाहिँ कतिजना दाजु?
मेरो छोराछोरी अहिले चाहिँ 6जना छन्।
6जना छन् है। छोरा कतिजना, छोरी कतिजना?
छोरी 3 बहिनी, छोरा 3 भाइ।
अहिले कता कता हुनुहुन्छ, यतैतिर हो कि?
अहिले छोरी चाहिँ त्यही तारा एक बहिनी मात्रै यहाँ साथमा छ।
हजुर। अरूहरू चाहिँ?
कान्छी छोरी यता केराबारीतिर बिहे भएर गयो, माइली छोरी पोखरा, अरू दुईजना छोरी चाहिँ बितेर जानुभयो।
हजुर हजुर। ओके। अनि दाजु यो तपाईँले गाउनुभएको त एकदम चर्चामा रहेको गीत थियो नि दाजु, रिङ्केबुङको।
हजुर हजुर,
दाजु एउटा छोटो चाहिँ गाइदिनु पऱ्यो है दाजु, त्यो एकै लाइनमा त।
हुन्छ।
ल ओके, ल 1 2 3 4 गो।
है, स्वर चकेर बसेको छ।
ए हुन्छ दाजु, हुन्छ।
हे रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू कबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
ओके, ल धेरै धेरै धन्यवाद दाजु, दाजुले गीत गाइदिनु भयो। यो चाहिँ कति सालमा दाजु रेकर्डिङ भएको?
यो 49 सालमा रेडियो नेपालमा,
49 सालमा रेडियो नेपालबाटै हो कि
रेडियो नेपाल धनकुटाबाट भएको यो।
धनकुटाबाट रेकर्डिङ 2049 सालमा।
हजुर, 49 सालमा।
यो गीत चाहिँ अब हुन्छ नि, रचनाकार, लेखक, गायक त हजुर हुनुभयो, सङ्गीत।
यो गीतका रचनाकार चाहिँ सीके श्रेष्ठ कालिम्पोङमा उहाँको घर,
हजुर हजुर
तर मेरै लागि मलाई नै भनेर उहाँले लेखिदिनु भएको यो गीत।
हजुर हजुर
म उहाँको घरमा गइबस्थेँ।
हजुर
उहाँको घर चाहिँ ठिक 11 माइल, कालिम्पोङ 11 माइल हुनुपर्छ।
हजुर
प्रणामी स्कुल उहाँ चलाउनुहुन्थ्यो।
हजुर हजुर
उहाँको विशेष त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो।
हजुर। ओके, भनेपछि यो रेडियो नेपालमा 2000 कति सालमा हुनुभयो हजुर?
49।
2049 सालमा रेकर्डिङ भयो है।
हजुर
अनि यो गीत त्यतिखेर रेडियो नेपालमा भयङ्कर बज्यो होइन, एकदम चर्चा परिचर्चा भयो।
हजुर।
त्यसपछि यो गीत पछाडि पनि अरू गीतहरू पनि गाउनुभयो थुप्रै दाजु?
अरू गीत पनि गाएँ।
यो त चर्चामा आएको गीत भयो, फेमस गीत भयो होइन। अरू गीतहरू त्यसै सम्झिनु पर्दाखेरि?
वारी खोला पारी खोला बिचैमा पापी दोभाना भन्ने हो त गीत।
ओ रेडियोमा नेपाल निकै चल्यो रेडियोमा।
अहिले मनिला र उदयले गाइराख्नु भएको छ नि।
ए हजुर, यो गीत पनि हजुरले गाउनुभयो है। यो अलिकति गाइदिनुहोस् न, वारी खोला पारी खोला थोरै।
वारी खोला पारीमा खोला बिचैमा पापी दोभाना, बिर्सनेले बिर्सीमा गयो किन रुन्छ व्यर्थै यो मन।
एकदम मिठो गीत, यो गीत त निकै चर्चामा रहेको थियो।
हजुर
अनि दाजु अब अर्को कुरा चाहिँ जस्तै हामीले यो घर देखेको छौँ होइन, अनि यो घर चाहिँ, यो जग्गा भनौँ, यो जग्गा चाहिँ कति दूर माटो रहेछ?
हजुर। यो अरूलाई त 3 धुर 3.5 धुर मात्रै दिएको छ अरे भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर, यो चाहिँ जग्गा चाहिँ कसले उपलब्ध गराइदिनु भयो?
यो जग्गा चाहिँ हाम्रो यहाँ वार्ड नम्बर 8 का
वडा अध्यक्ष धनबहादुर राई।
वार्ड अध्यक्षले धर्म राईले उपलब्ध गराउनु हो।
हजुर,
यहाँ 7 धुर जग्गा छ।
7 धुर जग्गा छ जम्मा। अनि घर चाहिँ दाजु?
घर चाहिँ यताउता सरसहयोग पनि भयो, अनि मसँग पनि अलिअलि खर्चहरू थियो, अनि त्यतैबाट बनाइयो।
ओके, भनेपछि यताउति साथ सहयोग आफ्नो पनि लगानी गरेर घर बनाउनु भयो है।
हजुर।
अनि धरान उपमहानगरपालिकाबाट केही छ नगरबाट साथ सहयोगहरू?
नगरबाट खासै सहयोग त त्यति केही पाएको छैन मैले। अब पहिला निकै गर्नुभयो।
हाम्रो धरानको नगर प्रमुख होइन, देशभक्ति मेयर हुनुहुन्छ होइन, अहिले संसारमा चर्चामा हुनुहुन्छ, मेयर हर्क साम्पाङ राईज्यूलाई भेट्नुभएको छ?
हजुर, भेटेको, मलाई चिन्नु पनि हुन्छ उहाँले।
ए हजुर, मेयर साहबले के भन्नुहुन्थ्यो हर्क साम्पाङज्यूले? भेटघाटमा के कुरा भयो
मेयर साहबसँग भेट्दाखेरि राम्रै छ। यो सरसहयोगको लागि चाहिँ मेयर साहबसँग हुँदाखेरि मेरो चाहिँ अध्यक्षसँग नै, अध्यक्षले नै यो आफै उहाँले तपाईँको लागि घर एउटा म बनाइदिन्छु, उपलब्ध गराइदिन्छु भनेर भन्नुभएको थियो पहिलेदेखि नै।
अध्यक्षज्यूले चाहिँ?
अध्यक्षले चाहिँ।
यता मेयर साहबले चाहिँ हजुर भेटघाटमा
मेयर साहबले चाहिँ त्यसो केही भन्नु भएन,
त्यस उहाँले पनि बिस्तारै सहयोग गर्नुहुन्छ होला,
बिस्तार गर्नुहुन्छ
किन भन्दाखेरि मेयर हर्क साम्पाङज्यूको कुरा पुगिसकेको छ नि त, हजुरको कुरा अब पुगिसकेको छ, कुराकानी त छ।
हजुर, त्यो पुगिसकेको छ।
अब धरान उपमहानगरपालिका नगरबाट होइन र आफ्नो व्यक्तिबाट केही हुन्छ होला, मेयर हर्क साम्पाङज्यूले कहीँ न कहीँबाट चाहिँ उहाँले सहयोग जुटाउनुहुन्छ होला है, हामीले आशा लियौँ। र लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ होइन सुरेश दाई। जाँदा जाँदै अब हुन्छ नि आफूलाई मनमा लागेको कुरा अथवा होइन देश विदेशमा रहेका यतिखेर धेरै देश विदेशबाट हेरिरहनुपर्छ आम दर्शकबिनहरूले, तपाईँ के भन्न चाहनुहुन्छ दाजु?
मैले भन्नु त के चाहन्छु भने म अशक्त भएको छु, अहिले बिरामी छु। मलाई चिन्नुहुने, मलाई जान्नुहुनेले मलाई केही सहयोग गर्नुहुन्छ भन्ने आशा राख्छु।
ओके। आदरणीय दर्शकहरू, हाम्रा सुरेश गन्धर्व दाई भन्ने बित्तिकै हाम्रो राष्ट्र गायक हुनुहुन्छ। उहाँले रिङ्केबुङको गीत सँगसँगै खोलावारी भन्ने उहाँले थुप्रै थुप्रै गीतहरू पनि गाइसकेका छन्। लगभग मलाई कति शब्दहरू थाहा छैन, तर दाजुले थुप्रै गीतहरू गाइसक्नु भएको छ। र सुरेश गन्धर्व दाईलाई माया गर्ने, साथ सपोर्ट गर्ने र सहयोगदाताज्यूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई डाइरेक्ट रूपमा उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अनि सुरेश दाई, हजुरको नम्बर यहाँ राख्न मिल्छ? नम्बर भन्न मिल्छ? किन भन्दाखेरि कोही सहयोगदाताज्यूहरूले चाहिँ सहयोग गर्नु पर्दाखेरि यता हेर्नुहोस् त, कसै व्यक्तिलाई होइन, डाइरेक्ट तपाईँलाई फोन गरेर चाहिँ सहयोग गर्दा चाहिँ अति उत्तम हुन्छ मेरो विचारमा है। दाजुको फोन नम्बर भनिदिनुहोस् न दाजु।
रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर हर तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी। नमस्ते, म सुरेश गन्धर्व, गायक, सारङ्गी वादक र म अहिले अलिक अस्वस्थ छु, बिरामी छु र मलाई सहयोग गर्न चाहनुहुने सहयोगी मित्रहरूमा म के भन्न चाहन्छु भने मलाई सहयोग गर्नुहुन्छ भने यहाँ म मोबाइल नम्बर डाइरेक्ट गर्न सक्नुहुन्छ।